Free, free, free.
안녕하세요. नमस्ते। यो अस्ति पहिला दुई तिन पहिला जुन फाइनल इक्जाम जस्तै टाइपको क्वेसन चाहिँ राखेको थिएँ नयाँ परिमार्जित बुकको, त्यसको फिडब्याक दिन गइरहेको छु।
Chapter wise question feedback by Khem Sir.
र हजुरहरूले फेसबुकबाट चाहिँ पहिला क्वेसन सल्भ गर्नुहोस्, अनि त्यसपछि नबुझेको कुराहरू म फिडब्याकमा युट्युबमा राखिदिन्छु। र केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला, माया गरिरहनु भएको छ, म क्रमशः राखिदिन्छु है, याद गर्नुहोला। र यसमा चाहिँ पहिला चाहिँ फाइनल टाइपको क्वेसन मध्येमा 20वटा क्वेसन चाहिँ अस्ति राखेको थिएँ दुई दिन पहिला, र त्यसको फिडब्याक दिन गइरहेको छु। र जो जो छुट्नु भएको छ उहाँहरूले यसबाट हेरेर फाइदा पनि लिन सक्नुहुन्छ। ल अब एक नम्बरबाट सुरु गरौँ। ल हेर्नुहोस् त एक नम्बरमा है। अब एक नम्बरमा अब यहाँ हेर्नुहोस् त, थाउम क्रिमल पोगो आलमाजुन गर्सुन खोर्सिप्सियो भनेको छ है। यसमा चाहिँ दिएको चित्र हेरेर आलमाजुन गर्सुन खोर्सिप्सियो भनेको चाहिँ मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब यो यस्तो छ चित्र है, यो चित्र चिन्नुहुन्छ चिन्नुहुन्न? ल हेर्नुहोस् त, यो चित्र हो। यो चित्रलाई अब फेरि तपाईँ चाहिँ यहाँ अप्सनहरू हेर्न सक्नुहुन्छ। र अप्सनमा के के लेखाएको छ भन्दा फुजिरन हादा भनेको चाहिँ जाँगरिलो हुनु, फुजिरन हादा भनेको जाँगरिलो हुनु, अनि छेमित्ता भनेको चाहिँ रमाइलो हुनु, छेमित्ता भनेको रमाइलो हुनु, तोकतोक हादा भनेको चलाक हुनु, तोकतोक हादा भनेको चलाक हुनु, र खुयप्ता भनेको चाहिँ क्युट हुनु, क्युट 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 हुनु। खास चाहिँ बच्चा हो, क्युट छ है। यसलाई खास चाहिँ सही उत्तर यसमा लगाउनुपर्छ 4 नम्बरमा है। बुझ्नु होला, फुजिरन आधा जाँगरिलो हुनु, छेमित्ता रमाइलो हुनु, तोकतोक आधा चलाक हुनु, दिमागको चलाक, र खुयप्ता भनेको चाहिँ लभली क्युट। यो भयो है, सही उत्तर 4 नम्बर हुन्छ। अब अर्को क्वेसनमा जाउँ। अब यो पनि सेम त्यस्तै हो, चित्र नै हो। थाउम क्रिमल पोको आलमाजुन गर्सुन खुर्सिप्जे, चित्र हेर्नुहोस् पहिला, यसरी देख्न सकिन्छ। यो भयो। र अब यसले के गरिरहेछ भन्ने कुरा है, ल हेर्नुहोस् त। अब यसमा स्यावा आधा भनेको नुहाउनु, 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 गेम आधा गेम भन्नु है, गेम आधा गेम खेल्नु, छाङ्गुल फोदा भनेको चाहिँ किनमेल गर्नु, छाङ्गुल फोदा भनेको किनमेल गर्नु, र छङ्सु आधा भनेको बढार्नु, सरसफाइ गर्नु। अब मैले फेरि भने, सेवा आधा नुहाउनु, गेम आधा गेम खेल्नु, छाङ्गुल फोदा किनमेल गर्नु, र छङ्सु आधा बढार्नु अथवा सरसफाइ गर्नु। यसको यो चाहिँ खास कम्प्युटर ल्याएको छ, यसरी बसेको छ यो जुल्बे केटाले। यसले खास चाहिँ अब बुझ्नुभयो पनि होला, यो आफैलाई सम्झाइनु भयो, गेम खेल्नु है। सही उत्तर 2 नम्बर भयो। अर्कोमा जाउँ। थाउम थानवा खनगिनुगत भनेको छ है। खनगिनुगत भनेको चाहिँ सम्बन्धित भएको कुरा है। थाउम भनेको।